प्रजातन्त्रको सम्पूर्ण तपाईँको सम्पूर्णता भनेको चाहिँ यसका विविध कोणबाट हेर्नुपर्छ। नेपालमा प्रजातन्त्रको व्याख्या चाहिँ अलिकति फरक छ। दल खोल्न पाउनु, पार्टीमा सहभागी हुन पाउनु, चुनाव लड्न पाउनु, भोट हाल्न पाउनु, अनि भोट हालेर जितेको दलको बहुमतले सरकार बनाउनु, होइन, त्यो सरकारले काम गर्नु भन्ने कुरा नै हाम्रो बहुदलीय प्रजातन्त्रको नर्म्स हामीले बुझिरहेका छौँ। कुरा त्यो होइन, त्यो त सिस्टम हो। प्रजातन्त्रको सुन्दर पक्ष भनेको चाहिँ व्यक्तिभित्र अन्तर्निहित उसका क्षमता र तागतहरूलाई प्रस्फुटन हुन दिनका लागि बनाउने वातावरण हो। अघि पनि हामीले सानो छलफल गऱ्यौँ। व्यक्तिभित्र रहेको अन्तर्निहित क्षमता तपाईँले समाजको बनाउन सक्यो भने समाजको वृद्धि विकास ठुलो हुन्छ। त्यसो भयो भने चाहिँ भोट हाल्ने र नहाल्ने कुरा नै गौण हुन्छ, त्यो गौण हुन्छ, होइन? भगवान् बुद्धले त कहिले पनि भोट हालेन नि,
तर उनी महान छन्।
उनी महान छन्। सेक्सपियरले त कहिले भोट हालेन नि, उनी महान छन् नि। भोट हालेर मात्र समाजको प्रगति हुने होइन, त्यो राज्य व्यवस्थालाई सही ट्र्याकमा लानका लागि जनता स्वयं आफैले आफ्नो शासन व्यवस्थामा आफ्नो लागि आफैले शासन नगर्ने भएको हुनाले आफूसँग अन्तर्निहित सार्वभौमिक सत्ता चाहिँ आफ्नो प्रतिनिधिहरूलाई दिएको हो। त्यो प्रतिनिधिहरू मैले छानेको मान्छे राम्रो हुन्छ भन्ने, मैले छानेको मान्छेले हिजो राम्रो गर्छ भन्ने विश्वासले दिएको हो। त्यो विश्वास कायम गर्न सक्यो त्यसलाई फेरि भोट हाल्नुहोस्, विश्वास कायम गर्न सकेन तपाईँले भोट नहाल्नुहोस्। तपाईँसँग त्यो सार्वभौमिक सत्ता छ कि आफूले आफ्नो आकाङ्क्षा र चाहना अनुसार राष्ट्र निर्माण नगर्नेहरूलाई तपाईँले पुरस्कृत वा बहिष्कृत गर्न सक्ने तपाईँसँग तागत छ। प्रजातन्त्रको यो सुन्दर पक्षलाई चाहिँ हामीले गौण बनायौँ। यो चाहिँ भोट हाल्ने कुरा चाहिँ हामीले के बनायौँ भने कैयौँ ठाउँमा चाहिँ म खानदानी काङ्ग्रेस, म खानदानी कम्युनिस्ट भन्छ। यो खानदानीको कुरा होइन नि, चेतनाको कुरा हो राजनीति। खानदानको नाममा, मेरो बाउ काङ्ग्रेस भएको नाममा, मेरो बाउ एमाले भएको नाममा हामीले भोट हाल्ने भन्ने कुरा होइन। त्यो चेतनालाई चाहिँ सार्वभौम बनायो भने तपाईँ स्वतन्त्र व्यक्ति हुन सक्छ। यो स्वतन्त्र व्यक्ति हुनका लागि चाहिँ हामीले हाम्रो समाजको युवाहरूलाई होइन, बट जति पनि तपाईँले प्रोफेसनल बनाउनु भयो त्यति त्यो चेतना सार्वभौम हुन्छ र तपाईँले आवश्यकता र औचित्यताको आधारमा तपाईँले काम गर्नुहुन्छ। त्यो तपाईँले जब जति प्रोफेसनल बनाउन सक्नुहुन्न, बेरोजगार, अशिक्षा, कमजोर, गरिबी भयो भने त्यो तपाईँको एउटा भोट भनेको टुल मात्र हुन्छ। त्यो टुल मात्र प्रयोग गरेको भोट भनेको इन्फ्लुएन्स हुन्छ। त्यो इन्फ्लुएन्स भएको भोटले जितेका मान्छेहरूले सत्तालाई सबैको राम्रोसँग चलाउँदैन। त्यस कारणले भन्ने गरेको के छ भने leaders is servant of the people.